भन्ने सार्वजनिक गरिसकेको यहाँलाई थाहा छँदैछ। त्यसैगरी सुनसरी क्षेत्र नम्बर 1 को सन्दर्भमा पनि हाम्रो पार्टीले तयार पारेको सुनसरी क्षेत्र नम्बर 1 को समग्र विकास र विशेष गरिकन विकासमा हाम्रो दूरदृष्टि चाहिँ के हुन सक्छ भन्ने सन्दर्भ, शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि र पूर्वाधारसँग सम्बन्धित हाम्रो चाहिँ नि आधारहरू के के हुन् र हामीले यो विषयमा जनतासँग हामीले सार्वजनिक गर्न खोजेको र हामीले अपिल गर्न खोजेको के हो भन्ने सन्दर्भ दुईटै विषयहरू आज केन्द्रमा हामीले 7 गते प्रस्तुत गरेका हाम्रा नेकपा एमाले गर्छ भन्ने थिममा आधारित विशेष गरिकन हाम्रा 5 आधारहरू र हामी गर्छौँ भन्ने 11वटा कार्यक्रमहरू र सँगसँगै विशेष गरिकन नेकपा एमाले चाहिँ अब यो देश बनाउँछ, समृद्ध बनाउँछ भन्ने परिकल्पना सहितका 25 स्तम्भहरू हामीले सार्वजनिक गरिसकेको सन्दर्भमा आज सुनसरी क्षेत्र नम्बर 1 को सन्दर्भमा पनि हामीले तयार पारेको जनताको बिचमा हामीले लाने हाम्रो प्रतिबद्धताको सन्दर्भमा आज हामी पत्रकार साथीहरूको बिचमा यसलाई सार्वजनिक गर्दैछौँ। यहाँहरू मार्फतबाट आम जनतामा फेरि यो कुरालाई हामी चाहिँ सन्देश प्रवाह गर्दैछौँ र यो सन्दर्भमा उपस्थित हुनुहुने सम्पूर्ण सञ्चारकर्मी साथीहरू, यहाँहरू सबैलाई हामीले 2 बजे निम्ता गरेका थियौँ। हाम्रो घडीमा 2:24 भएको छ, केही समय लेट भयो। यसका निमित्त आयोजकको हिसाबले प्रचार प्रसार समितिको तर्फबाट यहाँहरूसँग माफी माग्छु र तपाईहरूलाई एकपटक फेरि पनि हार्दिक स्वागत गर्छु। र यो हाम्रो बिचमा हाम्रो पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ र यो निर्वाचन परिचालन समितिको संयोजक हुनुहुन्छ मन्जु भण्डारी कमरेड लगायत यहाँ पार्टीका पूर्व केन्द्रीय कमिटीका सल्लाहकारज्यू हुनुहुन्छ, पार्टीका प्रदेश कमिटीका नेता साथीहरू हुनुहुन्छ, पार्टीका जिल्ला कमिटीका नेता साथीहरू हुनुहुन्छ, नगर कमिटीका नेता साथीहरू हुनुहुन्छ। यहाँहरू सबैलाई एकमुष्ट म स्वागत गर्न चाहन्छु नेकपा एमाले सुनसरी क्षेत्र नम्बर 1 प्रचार प्रसार समितिको तर्फबाट। र हामी विलम्ब नगरिकन नेकपा एमाले सुनसरी क्षेत्र नम्बर 1 को सन्दर्भमा नेकपा एमाले जनताको बिचमा लानका निमित्त तयार पारेको हाम्रो प्रतिबद्धता विशेष गरिकन सुनसरी क्षेत्र नम्बर 1 लाई हामी कसरी रूपान्तरण गर्छौँ, कसरी विकासको माध्यमबाट अगाडि बढाउँछौँ र हाम्रो त्यो दूरदृष्टि के हो भन्ने सन्दर्भमा हामीले केही स्लाइड प्रस्तुत गरेका तयार पारेका छौँ। र त्यो स्लाइड प्रस्तुत भइसकेपछि अनि हामी त्यसपछि केन्द्रले प्रस्तुत गरेको जुन हाम्रो अघि मैले भने योजना छ त्यो 9 मिनट 16 सेकेन्डको एउटा भिडियो डकुमेन्ट छ, त्यो हामी तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। र त्यसपछि दुईटै डकुमेन्टसँग सम्बन्धित रहेर तपाईँहरूको केही जिज्ञासाहरू भए त्यो जिज्ञासाको सन्दर्भमा निर्वाचन परिचालन कमिटीका संयोजक हाम्रो मन्जु भण्डारी यहाँ हुनुहुन्छ, पार्टीका नेता साथीहरू हुनुहुन्छ, उहाँहरूले प्रस्तुत गर्नुहुनेछ। र यो बिचमा उम्मेदवार पनि हाम्रो केही समय अहिले घर दैलो चलिरहेको छ 11 नम्बर वार्डमा। त्यो घर दैलो चलिरहेको हुनाले त्यो तपाईँहरूको जिज्ञासा सुन्ने बेलामा सम्भवतः उहाँ पनि यहाँ आइपुग्नुहुनेछ र हामी यो अत्यन्तै सठिक 1 घन्टाभित्र यो कार्यक्रम सम्पन्न गर्नेछौँ र हामीले तयार पारेको यहाँ खाजा छ, त्यो खाजा खाएर हामी बिदा हुनेछौँ भन्ने कुरा निवेदन गर्छु। र अब विलम्ब नगरिकन यो विषय प्रस्तुतिका निमित्त म निर्वाचन परिचालन कमिटी सुनसरी क्षेत्र नम्बर 1 का संयोजक कमरेड मन्जु भण्डारीलाई प्रस्तुतिका निमित्त अनुरोध गर्छु।
धन्यवाद कमरेड। नेकपा एमाले सुनसरी 1 नम्बर क्षेत्रमा विकासका खाका र जनताहरूको बिचमा हामीले स्पष्ट दृष्टिकोणका साथ हामीले जितिसके पछाडि हामीले गर्ने हाम्रा प्रतिबद्धताहरू हामी प्रस्तुत गर्न गइरहेका छौँ। हामीले 74 सालको स्थानीय तहको निर्वाचन जितिसके पछाडि केही प्रतिबद्धता गरेका थियौँ। हामी अर्को निर्वाचनमा यो विषय उठाउँदैनौँ भनेका थियौँ। जस्तो बस पार्क हामी अर्को निर्वाचनमा एजेन्डा बनाउँदैनौँ भनेर हामीले स्थानीय तहको निर्वाचनमा भनेका थियौँ। हामीले यो वर्ष बस पार्क एजेन्डा बनाएका छैनौँ। हामीले त्यतिखेरै सुकुम्बासी व्यवस्थापन पनि हामीले गर्छौँ भनेका थियौँ। मुख्य कुरो यो कृषि पर्यटनको विकासलाई नभई नहुने पहिलो प्राथमिकता सडक पूर्वाधार हो। यो सडक पूर्वाधार हाम्रा धार्मिक पर्यटकीय क्षेत्रहरू छन्, ती पर्यटकीय क्षेत्रहरूको विकासका लागि पहिलो पूर्वाधार चाहिँ हामीले सडक पूर्वाधारको पहुँच पुर्याउनुपर्छ भन्ने उद्देश्यबाट यो बराह क्षेत्रलाई, विशेष गरी बराह क्षेत्र, धरान रामधुनी, धरान विष्णुपादुका मन्दिर, धनकुटाको आहाले चाँदी बजार, चिनी डाँडा, सुलीकोट, महाभारत सडकलाई पूर्णता दिने। त्यसै गरी रामधुनी धरान सडक स्तर उन्नति, विष्णुपादुका चतरा सूर्यकुण्ड पहुँच सुधार, रणनीतिक सडक सञ्जाल विस्तार। धरान हर्दिया गर्ने पोखरी, शिवजटा मार्ग ठिङ्गाबारी, साउने मानवटार, सुमनटार मार्ग, पानमारा इटरी सडक निर्माण, पानमारा इटरी जोड्ने सडक निर्माण, रासाताल शङ्करबेली सिमसार अमहा सिमसार हुँदै सिंहतराई धरानसँग जोड्ने रणनीतिक महत्त्वका सडकहरू, पर्यटन केन्द्रित पदमार्गहरू, विशेष गरी बृहत्तर बडा क्षेत्र परिक्रमा मार्ग, विजयपुर गढीबाट साकुरी गढीसम्मको युनिफिकेसन ट्रेल पदमार्ग, विजयपुर पदमार्ग परिक्रमा मार्ग, रासातालदेखि अमहा सिमसारसम्म जङ्गल सफारी मार्ग, भेरटारदेखि जामुने सेर्गे हुँदै हर्दिया जोड्ने मार्ग आदि निर्माण साथै व्यवस्थित गर्ने। सडक पूर्वाधारमा विगतमा हाम्रो पहल र संयोजनमा यस क्षेत्रको दीर्घकालीन विकासको कोशी ढुङ्गाको रूपमा रहने धरान लेउती सुरुङ मार्ग नेपाल सरकारबाट सम्भाव्यता अध्ययन पुरा भई प्राथमिकता 1मा राखिएको छ। यो सुरुङ मार्ग डिपिआर पनि लगभग सम्पन्न भएको छ भन्ने हामीले सङ्घीय सरकार भौतिक मन्त्रालयबाट जानकारी प्राप्त गरेका छौँ र यो पुरा गर्नका लागि हामी पहल गर्नेछौँ। रामधुनीबाट बक्लोरी हुँदै धरान जोड्ने हरियालीको जयमार्गलाई पनि हामी विकास गर्नेछौँ। ठकुरी खोलाबाट कुम्यार हुँदै भरौल जोड्ने मार्ग, चतरा पञ्चायत भलुवाचौरी नडहा बीच पानी सडक, महेन्द्रनगर पाङ्गे नडहा धरान सडक, धरान हर्दिया गर्ने पोखरीसम्मको सडक, शिवजटा मार्ग ठिङ्गाबारी साउने मनवटार सुमनटार मार्ग, पानमारा इटहरी सडक निर्माण, यो त अघि पनि दोहोरियो। यो एकीकृत पर्यटन गुरु योजना, बडा क्षेत्र प्रवर्धन र सौन्दर्यकरण, सूर्यकुण्ड संरक्षण र होमस्टे विकास, पदमार्ग जल सफारी, जङ्गल सफारी, साहसिक खेल, धरान भेडेटार केबल कार सहजीकरण। हर्दियामा निर्माण सुरु गरिएको मनमोहन स्मृति पार्क र भ्यू पोइन्ट त्यसलाई कम्प्लिट गर्ने, धरान 17को सप्तरङ्गी पार्कलाई अगाडि बढाउने, त्यस्तै गरी धरान 20को निर्माणाधीन गोर्खा स्मृति पार्क निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। धरानबाट भेडेटार नाम्चेसम्म सञ्चालन गर्ने प्रस्तावित केबल कार निर्माणका लागि अघि पनि केबल कारको विषय त आइसकेको छ, त्यसलाई खास गरी निजी साझेदारी नीति अन्तर्गत सहजीकरण गर्ने, उपयुक्त स्थानहरूमा पर्यटन सूचना केन्द्र तथा रिफ्रेसमेन्ट सेन्टर निर्माण गरिनेछ। पिण्डेश्वर महाकुम्भ स्थायी सञ्चालन, यो हाम्रो सांस्कृतिक संरक्षण अन्तर्गत हामीले यसलाई राखेका छौँ। विजयपुर दरबार संरक्षण सँगसँगै पुनर्निर्माण यसको आवश्यकता छ। बहुजातीय सङ्ग्रहालय, मठ मन्दिर, गुम्बा, मस्जिद, चर्चहरूको संरक्षण यो हाम्रो सांस्कृतिक संरक्षणभित्र परेको छ। पिण्डेश्वर महाकुम्भलाई नेपाल सरकारबाट कुम्भ परिषद गठन गरी पिण्डेश्वर, चतरा, बराह क्षेत्र, रामधुनी, विष्णुपादुका समेत समेट्ने गरी स्थायी सञ्चालन र व्यवस्थापन गरिनेछ। विजयपुर दरबार, हिन्दूपति दरबार लगायत पुरातात्विक महत्त्वका क्षेत्रहरूको संरक्षण तथा पुनर्निर्माण गरिनेछ। बहुजातीय सङ्ग्रहालय निर्माण पुरा गरी सञ्चालनमा ल्याइनेछ। सांस्कृतिक संरक्षण अन्तर्गत नै औलिया मठ प्रवर्धन सहित चतरा क्षेत्रको धार्मिक प्रवर्धन र विकास, विजयपुर क्षेत्रको गुरु योजना सहित एकीकृत धार्मिक सांस्कृतिक विकास, विष्णुपादुकाको त्यही क्षेत्रको विकास, शिवजटा, पाँचकन्या, गढीथुम्की लगायत ऐतिहासिक धार्मिक सम्पदाहरूको संरक्षण र विकास गरिनेछ। यस क्षेत्रका मठ मन्दिर, अघि पनि यो विषय अगाडि बढिसकेको छ, साथै यी सम्पूर्ण आस्थाका केन्द्रहरू, धार्मिक केन्द्रहरूलाई हामी संरक्षण गर्नेछौँ। अब खेलकुदमा यस क्षेत्रका सम्पूर्ण खेल मैदानहरूको संरक्षण र स्तर उन्नति गर्दै धरानलाई खेलकुदको सहरका लागि तयार गरिएको गुरु योजना अनुसार काम गरिनेछ। साथमा खेलाडीहरूको व्यावसायिक सुरक्षाको लागि पनि पहल गरिनेछ। यस क्षेत्रलाई साहसिक खेल, ऱ्याफ्टिङ, प्याराग्लाइडिङ, साइक्लिङ तथा डाउनहिल साइक्लिङ, रक क्लाइम्बिङ आदि यो सम्भाव्यता हामीले अध्ययन गरेका छौँ।
यो ठाउँ यी सञ्जाल यी खेलहरूका लागि उपयुक्त भएको हुनाले यो क्षेत्रको रूपमा विकास गरिनेछ। धरान रङ्गशालाको प्याराफिट निर्माण पुरा गरी रात्रिकालीन खेलको लागि बत्तीको समेत व्यवस्था गरिनेछ। शिक्षा र स्वास्थ्यमा सम्पूर्ण सामुदायिक विद्यालय आङ्गिक क्याम्पसहरूको सम्पूर्ण भौतिक पूर्वाधार निर्माण गरी प्रविधि मैत्री शिक्षण सिकाइ प्रवर्धन गरिनेछ। जडेजा माविमा उच्च शिक्षाका लागि व्यवस्था मिलाइनेछ। पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसको एग्रिकल्चर इन्जिनियरिङ विभागलाई सङ्घीय सरकारसँग प्रत्यक्ष सम्बन्ध कायम गरिनेछ। यो विशेष किन जोड्न खोजिएको विषय हो भने यो कृषि क्षेत्रको कृषि इन्जिनियरिङ पढाइ हुने एकमात्र कलेज धरानको पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसमा पढाइ हुन्छ। तर कृषि क्षेत्रको लागि दरबन्दी कोटा खोल्ने क्रममा चाहिँ त्यहाँ बायस हुने रहेछ। त्यहाँ के भनिने रहेछ भने कृषि विज्ञ भनेर कोटा खुल्दाखेरि कृषि विज्ञ भनेर त्यहाँ चाहिँ 50 जना माग्यो भने एउटा पनि कृषि इन्जिनियरले त्यहाँ एप्लाई गर्न पाउने रहेनछ। कृषि इन्जिनियरले त सहभागी हुन पाएन। विज्ञ भन्ने बित्तिकै सबै रामपुर क्याम्पस पढेका विद्यार्थीहरूले मात्रै यो अवसरको भागीदार हुने रहेछ। त्यसले गर्दाखेरि यो छुट्टै कृषि इन्जिनियरिङ पेसा छुट्टै हो, यसलाई छुट्टै ढङ्गले मन्त्रालयसँग सहकार्य गरेर यसलाई दरबन्दीमा पनि चाहिँ समन्वय गर्नुपर्ने आवश्यकता हामीले ठानेका छौँ र त्यो कलेजको सुझाव पनि आएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई स्वायत्त विश्वविद्यालय बनाई गुणस्तरीय स्वास्थ्य सेवाका साथै उत्कृष्ट शिक्षा केन्द्र बनाइनेछ। यसका लागि तत्कालै आइसियु तथा मर्चरीको क्षमता विस्तार गरिनेछ। स्वास्थ्य विज्ञान प्रतिष्ठानको सहकार्य र संयोजनमा धरान नगर अस्पताल सञ्चालनको पहल गरिनेछ। यसरी नै चतरा प्राथमिक स्वास्थ्य केन्द्र तथा ग्रामीण क्षेत्रका सबै स्वास्थ्य संस्थालाई सुविधा सम्पन्न बनाइनेछ। यस क्षेत्रका सबै स्वास्थ्य संस्थाहरूलाई भौतिक रूपले सम्पन्न प्रविधि मैत्री बनाई स्वास्थ्य सुविधा सहज साथै व्यवस्थापकीय क्षेत्रमा आधुनिक प्रविधि मैत्री बनाउन पहल गरिनेछ। यो लाइन बसेर बिल काट्ने सिस्टमलाई चाहिँ व्यवस्थित गर्ने, कुन टाइममा भ्याइन्छ पेसेन्टले भ्याउने समयमा गएर विशेषज्ञ सेवा लिन पाइने व्यवस्था भन्न खोजिएको, यसलाई जोड्न खोजिएको। धरानको खानेपानी वितरण प्रणाली सुदृढ बनाउँदै अन्य सहरी क्षेत्र तथा ग्रामीण क्षेत्रमा सहज खानेपानी आपूर्तिको व्यवस्था मिलाइनेछ। पूर्ण सरसफाइयुक्त क्षेत्र निर्माण गरिनेछ। धरान 6मा निजी क्षेत्रबाट निर्माण सम्पन्न भएको फोहोर मैला प्रशोधन केन्द्र पूर्ण सञ्चालनका लागि सबै तहका सरकारसँग संयोजन गरी नीतिगत तथा कार्यक्रमिक सहजीकरण गरिनेछ। भूमि तथा सुकुम्बा अव्यवस्थित बसोबास सम्बन्धमा यस क्षेत्रमा भूमि आयोगबाट काम सुरुवात गरिएको भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबास क्षेत्रको समस्या समाधानका लागि सुरु गरिएका कामलाई तिनै तहका सरकारसँगको संयोजन र समन्वय गरी जग्गा धनी दर्ता प्रमाण पूर्जा वितरणको कामलाई पहिलो प्राथमिकतामा अघि बढाइनेछ। यो कार्यमा बरा क्षेत्रको पुनर्वास तथा नडाको लामो समयदेखिको जग्गा व्यवस्थापन समस्या समाधान पनि गरिनेछ। सेउती, सहदुर, सेरा, पोखरा, अदिरी, कोकाहा, पटनाली, बाघखोला, भैटा खोलाको कटान नियन्त्रण तथा तटबन्धनका लागि पहल गरिनेछ। एमाले सरकारको पालामा सुरु गरिएको धरान 6 को औद्योगिक क्षेत्र सञ्चालनमा ल्याइनेछ। सङ्घीय सरकारले 74 सालमा अन्तर्राष्ट्रिय स्तरको औद्योगिक प्रदर्शन केन्द्र स्थापना गर्न गरिएको निर्णयलाई कार्यान्वयनमा ल्याउन पहल गरिनेछ। यस क्षेत्रको व्यवसाय पलायन रोक्न आवश्यक पूर्वाधार निर्माण साथै जनशक्ति परिचालनका आन्तरिक समस्या समाधानका लागि संयोजन गरिनेछ। उद्यम, कृषि तथा व्यावसायिक प्रवर्धन। कृषि उत्पादन क्षेत्र विशेष गरी बरा क्षेत्र वार्ड नम्बर 1, 2, 3, 4, 5, रामजुनीको 6, 7, धरानको वार्ड नम्बर 4, 5, 6 र 20 मा आधुनिक कृषि प्रणाली र दिगो सिँचाइ प्रणाली व्यवस्थापन गरिनेछ। साथै स्थानीय तहमा कृषि प्राविधिकको अनिवार्य व्यवस्थाका लागि पहल गरिनेछ। कृषिलाई विषयगत पकेट क्षेत्र विस्तार तथा औद्योगिकरण गरिनेछ। कृषि तथा गैर कृषि क्षेत्रमा आधारित युवा उद्यमशीलता र रोजगारी प्रवर्धन गरिनेछ। घरेलु उत्पादनलाई थप व्यवसायीकरण गर्दै रोजगार प्रवर्धन गरिनेछ। सामाजिक तथा सांस्कृतिक विकास। महिलाहरूका लागि सामूहिक उत्पादनलाई प्रोत्साहन गर्दै बजारीकरणमा सहजीकरण गरिनेछ। यो क्षेत्रलाई पूर्ण साक्षर, पूर्ण खोपयुक्त, बालमैत्री शासनयुक्त, छुवाछुत, जातीय विभेद मुक्त, अपाङ्ग तथा लागु औषध दुर्व्यसन मुक्त क्षेत्र बनाइनेछ।
यस क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण जात जातिहरूका भाषा, लिपि, पहिरन, पहिचान र संस्कृति, सांस्कृतिक मौलिक परम्पराको पुनरुत्थान, संरक्षण र सांस्कृतिक पर्यटन मैत्री बनाइनेछ। दलित समुदायका परम्परागत सिपमा आधारित उद्यम व्यवसाय र रोजगार प्रवर्धन गरिनेछ। यस क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण आदिवासी जनजाति तथा अन्य जाति समुदायको संस्कृतिलाई सांस्कृतिक पर्यटन केन्द्र, पर्यटन केन्द्रित विकास गरी सांस्कृतिक पर्यटन आधारित रोजगारी सिर्जना गर्न पहल गरिनेछ। अब थप भौतिक सुधारको कुरामा धरान उपमहानगरपालिकामा नेकपा एमालेको नेतृत्वका समय प्रस्ताव सुरु गरिएका आर्थिक क्षेत्रको विकास अथवा अहिले यो अर्बन करिडोर छ, यो धरानमा मात्रै होइन, यो बजार क्षेत्रमा पनि र उसमा पनि चाहिँ यहाँ जोड्न बाँकी भएछ। भइसकेका यो स्टडी अर्बन करिडोर अन्तर्गत यो स्टडी भइसकेका करिब धरानको 5 6 7 5 6 4 8 11 17 20 करिब 42 किलोमिटर, उता बजार क्षेत्रमा पनि यो स्टडी भएको छ। यसको किलोमिटर हामीसँग तथ्याङ्क आएको छैन, त्यो तथ्याङ्क हजुर
डिपिआर पनि छैन, डिपिआर पनि छैन। अहिले चाहिँ यसमा एग्रिमेन्ट हुन लागेको चाहिँ धरान मात्रै हो।
पछि प्लस स्टडी भएको छ भन्ने सुनेको छु मैले।
अहिलेको भएको चाहिँ यति नै हो।
यस क्षेत्रमा बाँकी रहे यो चाहिँ अब सुरुवात डिपिआर सम्पन्न भएको छ। यो सहरी विकास मन्त्रालयले यो टेन्डर आह्वान गर्ने तयारीमा छ। यस क्षेत्रमा बाँकी रहेका पुलहरू अधेरी खोला पुल, कोखा पुल, सतीघाट पुल र सेरा खोला लामिछाने जोड्ने पुल, सर्दो खोला 30 बिघेमा पुल, सेउती खोला धरान 5 र 15 जोड्ने स्यामचोक अगाडिको निर्माण गरिनेछ। धरान बस पार्क नजिक अटो जोन निर्माण गर्नुका साथै सुनसरी क्षेत्र नम्बर 1 को लाइसेन्सको प्रयोगात्मक परीक्षा ट्रायल सेन्टर धरानमा गर्ने व्यवस्था मिलाइनेछ। धरान सभागृह र नाटकघर निर्माण पुरा गरिनेछ। यस क्षेत्रलाई चलचित्र छायाङ्कन र प्रवर्धन क्षेत्र निर्माण गर्न सरकार भारतसँग सहकार्य गरिनेछ। नीतिगत लबिङ र सुधारका क्षेत्रमा यस क्षेत्रको बहुक्षेत्रीय विकासका लागि सार्वजनिक निजी साझेदारी नीति अनुसार लगानी प्रवर्धनको व्यवस्था मिलाइनेछ। धरानको मुख्य बजार क्षेत्रमा कोशी हाइवेका कारण भोगिरहेका समस्या समाधान गर्न सहरी सडकको अवधारणा अनुसार नीतिगत रूपमा यसलाई टुङ्ग्याइनेछ। भौतिक सडक सर्दो जलाधार क्षेत्रको नाममा अव्यवस्थित क्षेत्रका असम्बन्धित क्षेत्रका जग्गा रोका गरी धरान वार्ड नम्बर 13, 20, 4 नम्बर वडावासीहरूले भोगेका समस्या तत्काल समाधान गरी जलाधार सीमाङ्कन र संरक्षणका लागि बढेको कामलाई अगाडि बढाइनेछ। लगानी मैत्री नीति, व्यवसायी मैत्री कानुनका लागि पहल गरिनेछ। विकास र समृद्धिका लागि तीन खम्बे अर्थव्यवस्था अन्तर्गत उदार र खुल्ला अर्थनीतिको लागि पहल गरिनेछ। यस क्षेत्रको लगानी मैत्री वातावरण, औद्योगिक र व्यावसायिक सुरक्षाका साथ व्यावसायिक वातावरण निर्माण गर्न उद्योग वाणिज्य सङ्घ जस्ता व्यावसायिक संस्थाहरूसँग समन्वय र सहकार्य गरिनेछ। दिगो परिणाममुखी विकासका लागि बहुवर्षीय योजना सञ्चालन गर्न पहल गरिनेछ। सहकारी पीडितहरूका समस्या समाधानका लागि राष्ट्रिय स्तरमा भइरहेको पहललाई परिणाममुखी बनाई पीडितहरूको समस्या समाधान सम्बोधन गरिनेछ। श्रमिक क्षेत्रमा सबै क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षामा आबद्ध गराइनेछ। स्वरोजगार श्रमिकहरूका लागि लगानी सहजता र स्वरोजगार प्रवर्धनका लागि पहल गरिनेछ। मजदुर मैत्री नीति निर्माणमा पहल गरिनेछ। श्रमिकको न्यूनतम पारिश्रमिक 25,000 पुर्याइनेछ। यो केन्द्रीय घोषणापत्रमा आइसकेको छ। विविधमा सामुदायिक वन संरक्षण र विकास गरी पर्यावरणको एकीकृत कार्यक्रम सञ्चालन गरिनेछ। यस क्षेत्रको नदीजन्य तथा खानीजन्य पदार्थको अवैध उत्खनन नियन्त्रण गर्दै कानुनको दायरामा भित्र उत्खनन र वितरणको व्यवस्था मिलाइनेछ। सप्तकोशीमा अवैध र अप्राकृतिक माछा मार्ने कार्यको नियन्त्रण गरिनेछ। सबै घाटहरूमा विद्युतीय शवदाह गृह निर्माण गरिनेछ। वन्यजन्तु र मानव बीचको द्वन्द्व व्यवस्थापन गर्दै जङ्गली हात्तीको त्रास र असुरक्षा, कृषि क्षेत्र र गैर कृषि क्षेत्रमा बाँदरबाट भइरहेको विनाश नियन्त्रण गरिनेछ। धन्यवाद कमरेडहरू।
सम्पूर्ण पत्रकार साथीहरू, प्रकारले यो अत्यन्तै छोटो स्लाइडमा हामीले 6वटा पेजमा तयार पारेको हाम्रो प्रतिबद्धता त्यसलाई सर्ट गरेर बुलेटमा हामीले तपाईँहरूको बिचमा प्रस्तुत गर्यौँ। यो तपाईँहरूको सबैको हातमा दिनेछन् दामोदर भाइ। यो स्थानीय एक प्रति र एउटा चाहिँ केन्द्रीय कमिटीले तयार पारेको त्यो हाम्रो घोषणापत्र सबैको पत्रकार साथीहरूको हातमा दिनुहोला। पहिलो प्राथमिकता पत्रकार साथीहरूलाई, त्यसपछि अन्य साथीहरूलाई। यही बिचमा हाम्रा उम्मेदवारहरू प्रत्यक्षतर्फका टिकाराम लिम्बू माङलेन यहाँ आउनुभएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। यता अगाडि आएर अभिवादन गरिदिनु होला भाइ। त्यसै गरी समानुपातिक तर्फका उम्मेदवार हाम्रो मौसम दाई, उहाँलाई एकमुष्ट दुवैजनालाई स्वागत गर्न चाहन्छु। र तपाईँहरूको हात हातमा यो हाम्रो प्रतिबद्धता पत्र पनि आउनेछ। र यही बिचमा अघि मैले तपाईँहरूलाई उद्घोष गरेको थिएँ, केन्द्रीय कमिटीले तयार पारेको हाम्रो थिममा आधारित अत्यन्तै ठुलो छ हाम्रो घोषणा पत्र, त्यसको थिममा आधारित रहेर 9 मिनट 16 सेकेन्डको एउटा डकुमेन्ट छ यहाँहरूको बिचमा हामी प्रस्तुत गर्नेछौँ। अनि त्यसपछि यहाँहरूको जिज्ञासा रहेमा छोटो समय यहाँहरूको लागि हामी समय प्रदान गर्नेछौँ।
अबको 5 वर्षमा नेपालको अर्थतन्त्रको आकार 100 खर्ब रुपियाँ पुर्याउँछौँ। अबको 10 वर्षमा 200 खर्ब रुपियाँ पुर्याउँछौँ। त्यसका लागि हरेक वर्ष 7 देखि 9% सम्म आर्थिक वृद्धि गर्छौँ। धेरैलाई लाग्छ अर्थतन्त्रको आकार बढ्दा मलाई के फाइदा हुन्छ। याद गर्नुहोस्, अर्थतन्त्रको आकार अङ्क मात्र होइन। अर्थतन्त्रको आकार बढ्दा तपाईँको घरको चुलो, खेतको मूल्य, पसलको बिक्री, युवाको काम र बुढाबुढीको सहारा एकैपटक बदलिन्छ। तपाईँ जागिरे हुनुहुन्छ भने तपाईँले काम गर्ने कम्पनीको नाफा बढ्छ, तपाईँको तलब पनि बढ्छ। तपाईँ किसान हुनुहुन्छ भने बजारको माग बढ्छ, तपाईँको उत्पादनको मूल्य पनि बढ्छ। तपाईँ व्यवसाय गर्नुहुन्छ भने ग्राहकको आम्दानी बढ्छ, तपाईँको बिक्री पनि बढ्छ। तपाईँ बेरोजगार हुनुहुन्छ भने नयाँ नयाँ कम्पनी खुल्छन्, नयाँ जागिर खुल्छ, तपाईँको अवसर पनि बढ्छ। तपाईँ वृद्ध हुनुहुन्छ भने सरकारको राजस्व बढ्छ, सामाजिक सुरक्षा बलियो हुन्छ। तपाईँ जागिरे भए पनि, किसान भए पनि, व्यवसायी भए पनि, बेरोजगार भए पनि, वृद्ध भए पनि वा जोसुकै भए पनि नेकपा एमालेको केन्द्रमा तपाईँ हुनुहुन्छ। त्यसैले घोषणापत्रमा हामीले तपाईँका लागि 11वटा स्पष्ट प्रतिबद्धता व्यक्त गरेका छौँ। देश बदल्ने ऊर्जा युवामै छ, त्यसैले सुरुवात युवाबाट गरौँ। 1, 10 जिबी इन्टरनेट डाटा। 18 देखि 28 वर्षका युवालाई एक वर्षसम्म हरेक महिना 10 जिबी इन्टरनेट डाटा निशुल्क दिन्छौँ। यो भनेको 20 घन्टा एचडी भिडियो, 40 घन्टा अनलाइन क्लास वा फर्म भर्ने, पोर्टफोलियो बनाउन मिल्ने पर्याप्त डाटा हो। यसकै सहाराले कोडिङ सिकेर फ्रिलान्सर बन्न सकिन्छ, ग्राफिक डिजाइनिङ सिकेर काम गर्न सकिन्छ, डिजिटल मार्केटिङ सिकेर कन्सल्टेन्ट बन्न सकिन्छ। त्यसैले एमाले भन्छ, युवा तपाईँ अघि बढ्नुहोस्। 2, 10,000 अमेरिकी डलर बराबरको बैंक कार्ड। स्टार्टअप र अनलाइन अन्तर्राष्ट्रिय कारोबारलाई सजिलो बनाउन युवा तथा उद्यमीलाई प्रति व्यक्ति 10,000 अमेरिकी डलर बराबरको बैंक कार्ड दिन्छौँ। विदेशी सेवा शुल्क, क्लाउड, डोमेन, सफ्टवेयर, एआई सेवा र डिजिटल विज्ञापन भुक्तानी गर्न मिल्ने यो सुविधा हो। यसबाट एप विकास गर्ने, कन्टेन्ट बिक्री गर्ने, विदेशी क्लाइन्टसँग सेवा निर्यात सुरु गर्ने काम सजिलै गर्न सकिन्छ। त्यसैले आइडियालाई बजारसँग जोडौँ। 3, वैदेशिक रोजगारी श्रमिकको खातामा 5,000 रुपैयाँ सामाजिक सुरक्षा निरन्तर। रेमिट पठाइरहेका श्रमिकको सम्मान स्वरूप उनीहरूको खातामा वार्षिक 5,000 रुपैयाँ थप गरिदिन्छौँ र सामाजिक सुरक्षा निरन्तर बनाउँछौँ। विदेशमा हुँदा पनि योगदानको रेकर्ड नटुट्ने, फर्किँदा शून्यबाट सुरु गर्नु नपर्ने सुविधा हो यो।
त्यसैले एमाले भन्छ, देशको पसिनालाई स्वदेशमा सम्मान चाहिन्छ। 4, विद्यार्थी 20 लाख इन्टर्नसिप। प्राविधिक उच्च शिक्षा पढ्न चाहने विद्यार्थीलाई 20 लाखसम्म निर्ब्याजी ऋण दिन्छौँ र न्यूनतम पारिश्रमिक सहित इन्टर्नसिपको व्यवस्था गर्छौँ। ब्याजको दर बिना पढ्ने, पढ्दै कमाउने, अनुभव बनाउने अवसर दिन्छौँ। 5, किशोरीलाई निशुल्क प्याड, कक्षा 10 सम्म दिवा खाजा। सबै विद्यालयका किशोरीलाई निशुल्क प्याड दिन्छौँ र कक्षा 10 सम्मका सबै विद्यार्थीलाई दिवा खाजा खुवाउँछौँ। महिनावारी वा खाली पेटका कारण पढाइ नरोक्ने व्यवस्था गर्छौँ। 6, श्रमिकको न्यूनतम पारिश्रमिक 25,000 रुपैयाँ, सामाजिक सुरक्षा। न्यूनतम पारिश्रमिक 25,000 रुपैयाँ पुर्याउँछौँ र सबै श्रमिकलाई योगदानमा आधारित सामाजिक सुरक्षामा जोड्छौँ। त्यसैले एमाले भन्छ, श्रमिकको काम मर्यादित हुनुपर्छ। 7, शिक्षकको मर्यादा। सबै शिक्षकलाई सामाजिक सुरक्षा। शिक्षकको मर्यादा तोक्छौँ र सामुदायिक तथा निजी सबै शिक्षकलाई योगदानमा आधारित सामाजिक सुरक्षामा जोड्छौँ। शिक्षक सुरक्षित र सम्मानित भए हरेक कक्षा बलियो हुन्छ। 8, स्वास्थ्य स्वयंसेविकालाई 20,000 रुपैयाँ भत्ता, सामाजिक सुरक्षा। स्वास्थ्य स्वयंसेविकाको वार्षिक भत्ता 20,000 रुपैयाँ पुर्याउँछौँ र सामाजिक सुरक्षामा जोड्छौँ। गाउँको स्वास्थ्य सम्हाल्ने महिलाको सम्मान र सुरक्षा गर्छौँ। 9, उद्यमी महिलालाई 20 लाख निर्ब्याजी ऋण, 20,000 सुत्केरी भत्ता, 5 लाख निशुल्क बिमा। महिलालाई 20 लाख रुपैयाँसम्म निर्ब्याजी ऋण दिन्छौँ। सुत्केरी महिलालाई प्रति जन्म 20,000 रुपैयाँ पोषण भत्ता दिन्छौँ। गर्भवती महिलालाई 5 लाख रुपैयाँसम्म निशुल्क जीवन बिमा दिन्छौँ। त्यसैले एमाले भन्छ, घर सुरक्षित बनाउन आमा सुरक्षित। 10, गरिब परिवारको 25,000 रुपैयाँसम्म ऋण बिना सामाजिक सुरक्षा। 2082 भदौसम्म लिएको 25,000सम्म ऋण मिनाहा गर्छौँ र सामाजिक सुरक्षामा जोड्छौँ। यसले सानो ऋणको चाप घटाउने र भविष्य सुरक्षित बनाउन सहयोग गर्छ। 11, सुरक्षाकर्मीको सम्मान र कल्याण। बहालवाला र अवकाशप्राप्त सुरक्षाकर्मीको सेवा सुविधा, सामाजिक सुरक्षा, स्वास्थ्य उपचार र सिप विकास बलियो बनाउँछौँ। त्यसैले एमाले भन्छ, देश जोगाउनेलाई राज्यले पनि जोगाउँछ। डाटा, कार्ड, ऋण, खाजा, भत्ता, पारिश्रमिक, सामाजिक सुरक्षा जस्ता यी 11 कामले तपाईको जीवनलाई तुरन्तै सजिलो बनाउँछ। तर 5 वर्षमा 100 खर्ब र 10 वर्षमा 200 खर्ब रुपियाँ पुग्न देश चलाउने मूल मेसिन बलियो बनाउनुपर्छ। त्यो मेसिन 5वटा बटनले चल्छ: काम, उत्पादन, निर्यात, सेवा र सुशासन। हामी एमाले पहिले पनि कठिन समयमा काम गरेर देखाएका छौँ। सङ्कटमा भाग्ने होइन, सङ्कटमा उभिने पार्टी हो एमाले। भनेको गर्ने र गरेको मात्र भन्ने पार्टी हो एमाले। भूकम्प र कोभिडको कठिन समयमा पनि करिब 7.5% आर्थिक वृद्धि हामीले गरेरै देखायौँ। 3 वर्षमै 10 लाख भन्दा बढी नेपालीलाई गरिबीबाट बाहिर निकाल्ने गति बनायौँ। 8,50,000 भन्दा बढी निजी आवास बनायौँ। 7,500 भन्दा बढी विद्यालय, 1,500 भन्दा बढी स्वास्थ्य संस्था, 1,050 भन्दा बढी सांस्कृतिक सम्पदाको पुनर्निर्माण गर्यौँ। प्रतिदिन 5 किलोमिटर भन्दा बढी सडकको दरमा काम अघि बढायौँ। लोड सेडिङ अन्त्य गर्यौँ। खुला दिशामुक्त देश घोषणा गर्यौँ। 4G विस्तारको काम अघि बढायौँ। स्वास्थ्य बिमालाई 65 जिल्लासम्म पुर्यायौँ। त्यसैले आज हामीले भनेका कुरा कागजका बाचा होइन, यो योजना मात्र पनि होइन, यो हाम्रो बानी हो, काम गरेर देखाउने बानी। यी सबै कामको जरा के हो? हाम्रो लागि विकास अङ्क मात्र होइन, विकास भनेको देश सुरक्षित हुनु हो, व्यवस्था चल्नु हो अनि नागरिकको भरोसा टिक्नु हो। त्यसैले हामी 5 आधारभूत मान्यतामा उभिएका छौँ, उभिरहन्छौँ। संविधान जारी भएपछि तेस्रो पटक हुन लागेको चुनावमा हामी निर्णयको ढोकामा छौँ। यो चुनाव केवल सरकार फेर्ने होइन, तपाईँको घर सुरक्षित राख्ने कि फेरि जलेको खरानी हेरिरहने भन्ने रोजाइ हो। त्यसैले यो चुनाव बनाउने कि भत्काउने बीचको जनमत सङ्ग्रह हो। पक्का छ तपाईँको मत सूर्यलाई हुनेछ, किनकि एमाले बनाउँछ।
धन्यवाद छ सम्पूर्ण सञ्चारकर्मी साथीहरू।
मेरो धेरै कुरा छैन। यो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको विषयमा प्रतिबद्धता पत्रमा देखिएन, किनभने यो अति आवश्यक छ सुनसरी क्षेत्र नम्बर 1मा। यो चाहिँ नयाँ भनिएकाहरूबाट निकै समस्या आइरहेको छ, यो देखियो। अर्को चाहिँ सुनसरी क्षेत्र नम्बर 1 जहाँ धरान पत्रकारिताको क्षेत्रमा निकै अगाडि छ, ऐतिहासिक जिल्ला पनि हो। यहाँ सञ्चार ग्राम बनाउने भन्ने कुरा पहिले एमालेको नेतृत्वमा स्थानीय तह हुँदाखेरि उठेको कुरा थियो। त्यो बेला चाहिँ यो चुनावी प्रतिबद्धता पनि आएको थियो। यो विषयमा पनि कहीँ कतै खुलाएको देखिएन, सञ्चार क्षेत्रलाई चाहिँ कहीँ जोडिएको देखिएन, किन के कारणले हो? अर्को चाहिँ सञ्चारसँग सम्बन्धित चाहिँ धरानका धेरै स्थानमा अहिले पनि इन्टरनेटको पहुँच पुगेको छैन, टेलिफोनको पहुँच पुगेको छैन। यो चाहिँ स्थानीयहरूले गर्ने भन्दा चाहिँ धेरै कुरा देखियो। त्यो स्थानीय मेयरले, वडाध्यक्षले या प्रदेश सांसदले गर्ने धेरै कुरा चाहिँ जोडिए, तर जुन सङ्घले गर्नुपर्ने कुरा हो ती कुराहरूमा चाहिँ यहाँ छुटेको हो कि छुटाइएको के भयो, यो चाहिँ प्रतिबद्धता पत्रमा आएन, किन होला? धन्यवाद।
ल विनोद भाइ परिचय पनि दिएर है।
हुन्छ, सबैजनालाई नमस्कार, विशेष गरी उपस्थितहरूलाई। मेरो नाम विनोद विश्वकर्मा, हाट एफएममा काम गर्छु र हङ्गामा खबर भन्ने अनलाइन पनि छ, त्यता पनि गर्छु। दाइले अन्तिममा जोडिहाल्नुभयो, वडाध्यक्षले कि नगरपालिकाले गर्ने काम हो भनेर। जे होस्, धरानको कुराहरू एकदमै गजब लाग्यो। सबै कुराहरू राम्रो आइराख्दाखेरि कुनै पनि पार्टीको अहिलेसम्म तिन कुनेमा अलपत्र भएको छ लाइनको बाटो चाहिँ अब बिचबाट घुमाएर एकदमै बजारलाई हामी धरानलाई चाहिँ फेरि पनि छ लाइनको सडक भएको सहर बनाउँछौँ भन्ने हिसाबमा कहीँ पनि जोडिएन। एमाले पनि अब 8 किलो भन्ने कुराहरू यहाँले गर्नुभयो, अहिले 9 मिनट कति सेकेन्डको भिडियोमा गर्छौँ गर्छौँ, तर त्यो अघिकोमा आएन, त्यो के हो? अनि बस पार्कको यहाँले अघि नै भन्नुभयो, क्रेडिट लिन खोजेको हो कि यो अब कम्प्लिट भइसकेको हो कि हामीले अघि नै गरिसकेको, यस कारणले यो जोडेनौँ, नजोड्नु भएको हो कि प्रतिबद्धता पत्रमा। र धरान बिचको त्यो गोर्खा पार्क छ, उहाँ भूपो आर्मीहरूले हामीले उहाँहरूले आफूले गरेको भनेर हामी विभिन्न बेला बेलामा उहाँहरूको पत्रकार सम्मेलन हुन्छ, उहाँले गरिराख्नु भएको छ। यो कसरी यहाँले गर्दै हुनुहुन्छ, कसरी तपाईँहरूसँग जोडिने भन्ने कुरा अलिकति यसलाई भनिदिनु होला। त अरू त यस्तै नै हो। मैले जस्तै अनलाइनको कुरा गर्नुभएको थियो बिपीको, यो चाहिँ कोभिडभन्दा लगत्तै अनलाइनको सुविधा चाहिँ सुरु भइसकेको छ बिपीमा, होइन? र फेरि केही दिन अगाडि पनि एक्टिभ राम्ररी गर्नुभएको छ। यसलाई जुन अनलाइन सेवा भन्नुभएको थियो त्यो चाहिँ अलरेडी भइसकेको छ। र यही नै कुराहरू मेरो।
धन्यवाद।
धन्यवाद।
कृपया पोइन्टमा राखिदिनु होला। ल
नमस्ते, म डेभिड बस्नेत हो। यो प्रतिबद्धताको धेरै चर्चा निकै लामो छ होइन। अहिलेसम्म हुँदै गरेको, अहिलेसम्म यहाँसम्म नेपाल आइराख्दाखेरि कार्यान्वयनका पक्षहरू एकदम फितलो कमजोर छ, यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ? त्यति हो।
सकिएको हो? सक्यो? त्यसो भएको हुनाले हो 11वटा एकदम यहाँ फोन पनि आइराखेको छ। नेतृत्वसँगै जोडिएको कतिपय विषयहरू छ। अब उम्मेदवार त हामीले अगाडि सारेको उम्मेदवार हो होइन, उहाँसँग स्पेसिफिक छ भने त ठिकै नै भइहाल्यो, होइन भने मन्जु कमरेडले नै यो विषयमा हजुर यो बस पार्कसँग जोडेको विषय चाहिँ तपाईँले गर्दा राम्रो होइन।
अनि त्यो प्याराफिटको गर्नुभएको थियो नि फुटबलको, त्यो पनि प्रदेश सरकारले घोषणै गरिसक्नु भएको छ कि त्यही सुनेर तपाईँहरूले पुरा चाहिँ हुन्छ भनेर जोड्नु भएको कि के हो?
अनि सञ्चार बस पार्क र संचार।
होइन, प्याराफिटमा भिडियो देखाउँछु तपाईँहरूलाई, भिडियो देखाउँछु।
यहाँ पत्रकार मित्रहरूलाई हार्दिक धन्यवाद रचनात्मक प्रश्नका लागि। हामीले यिनै प्रश्नहरू नै तपाईँहरूबाट आउँछन् भनेरै यो कार्यक्रम, किनभने हरेक कुरालाई पूर्णता दिनका लागि पनि प्रश्नहरू जरुरी छ।
तपाईँहरूले उठाउनु भएको विषयमा विशेष गरी एउटा बस पार्कको विषय उठाउनु भएको छ। बस पार्क चाहिँ हामीले निर्माण गऱ्यौँ। नेकपा एमाले त्यो क्रेडिट लिनका लागि होइन, जो एमाले हक मैयानी नै हक राख्छ, त्यसमा पुरै हक राख्छ, किनभने एमालेको नेतृत्वमा बनाइएको हो। एमाले नै त्यो सञ्चालन पनि गर्छ, एमाले त्यसका लागि नेतृत्व प्रदान गर्छ। किनभने सुरुवात पनि एमाले गरेको, सम्पन्न पनि एमाले गरेको, त्यसमा अरूको दाबी नै राख्दैन। एउटा मैले यसमा यति नै भने। अर्को विषय भनेको अब सञ्चार ग्रामको विषय उठाउनु भएको छ। कतिपय स्थानीय घोषणापत्रहरू हुन्छन्, स्थानीय पालिकाहरूले गर्नुपर्ने प्रतिबद्धताहरूलाई केन्द्रीय घोषणापत्रमा समेट्ने कि स्थानीय घोषणापत्रमा समेट्ने भन्ने विषय भएकोले यी स्थानीय मुद्दाहरू स्थानीय नगरपालिका निर्माणमा नगरपालिकाले बनाउने घोषणापत्र र केन्द्रीय घोषणापत्र फरक विषय हुन्। त्यसैले यो क्षेत्रगत विकासका कुराहरूलाई समेट्न खोजिएको छ। कतिपय पालिका लेभलमा समेट्ने विषयलाई ग्राम बनाउने भनेको पालिका लेभलमा समेट्ने विषय भएकोले भोलि पछि यो स्थानीय इलेक्सनमा यो विषयलाई हामी राख्नेछौँ। अब टेलिफोन टावर कहीँ लाइनहरू चाहिँ पोलहरू नै पुगेका छैनन् भन्ने कुरा पनि आएको छ। हामीले सकेसम्म 82% विद्युतीकरण भएको ठाउँ हो यो 1 नम्बर क्षेत्र। हामीले प्रयासहरू गरेका छौँ। केही ठाउँहरूमा पोलहरू पुगेको छैन, टावर पुगेको छैन भन्ने क्रममा पनि हामीले सकेसम्म टावर सबै 100% विद्युतीकरण, 100% टेलिफोनको टावर पुरा हुनुपर्छ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ र त्यो कुरामा हामीले भनेका पनि छौँ। नेपाल टेलिकमसँग पनि हाम्रो समन्वय भइरहेको छ। यो विषय मैले यति नै भन्न चाहेँ। र गोर्खा पार्कलाई किन तपाईँहरूले आफ्नो उसमा राख्नुभयो भन्नुभयो, यो सुनसरी क्षेत्र नम्बर 1 मा भएका अमा सिमसारदेखि लिएर पार्कसम्मका सबै पर्यटकीय क्षेत्रहरूलाई चाहिँ कम्तीमा एमाले जसको सरकार बन्छ सरकारको नेतृत्व निगरानी हुन जरुरी छ, त्यहाँ सरकारको समन्वय हुन जरुरी छ, त्यहाँ सांसदहरूले पनि त्यसको विषयमा खबरदारी यसको बुझ्ने काम गर्न जरुरी छ, कसरी त्यसको व्यवस्थापकीय काम भइरहेको छ भन्ने विषय बुझ्न जरुरी छ र सहयोग पनि गर्न जरुरी छ। त्यो ठाउँको निर्माण भयो, तर त्यो इतिहास निर्माण गर्नेहरूले कति दुःख गर्नुभएको हुन्छ, तर निर्माण सम्पन्न भइसकेपछि त्यसको व्यवस्थापन चुनौतीपूर्ण भइरहेको हुन्छ। त्यो गर्नको लागि पनि हाम्रा घोषणापत्रहरूमा यी पार्कहरूको व्यवस्थापन गर्ने जिम्मेवारी हाम्रो हो भनेर एमाले यसको जिम्मेवारी दिन खोजिरहेको यिनै विषय छ। कार्यान्वयन सबैभन्दा चुनौती त्यो कार्यान्वयनको पक्षमा छ, स्वाभाविक तपाईँ हामीले बुझेका छौँ। तर यो अहिलेको जुन विद्रोह भयो एक ढङ्गको जेन्जी विद्रोह, यसले सुशासन माग गरेको, प्रशासनिक ढिलासुस्ती र ढिलो कार्यान्वयन हुने कुरा पनि एकदमै ढिलो काम हुनु भनेको ढिलो न्याय पाउनु भनेको नपाउनु सरह हो भन्ने पनि छ भनाइ। त्यसैले गर्दा हामीले सकेसम्म काम चाँडो होस् भन्ने कुरामा त्यो संयन्त्र निर्माणमा पार्टी केन्द्र नै सक्रिय भएर लागेको छ। हामी पनि त्यो प्रशासनिक चुस्तताको पक्षमा छौँ, प्रशासनिक चुस्तता होस् भन्ने कुरामा हामी पनि लागेका छौँ र हाम्रो एमालेको प्रतिबद्धता हो, हामी कार्यान्वयन गर्छौँ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। धन्यवाद।
धन्यवाद हाम्रो निर्वाचन परिचालन कमिटीका संयोजक कमरेड मन्जु भण्डारी, यहाँ सबैलाई धन्यवाद छ। अब विषयहरू त सबै मन्जु कमिटीले राखि नै सक्नु भएको छ। यहाँहरूको बिचमा हाम्रो उम्मेदवार हुनुहुन्छ टिकाराम लिम्बूज्यूलाई चाहिँ म समग्र विषयमा आफ्नो प्रतिबद्धताको निमित्त फेरि निवेदन गर्छु। धन्यवाद।
यहाँनिर यो न
धन्यवाद सर।
अलिक अगाडि यहाँनिर
ल ल ल हुन्छ।
यो ब्यानर आउने गरी के?
अलिक अगाडि, अलिक अगाडि।
सम्पूर्ण पत्रकार महोदय लगायत उपस्थित साथीहरू, म यहाँहरू सबैलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। र यहाँ धेरै कुरा उठिसकेको छ, यहाँहरूले पनि कुरा उठाउनु भएको छ र हामीले प्रतिबद्धता यहाँहरू बिचमा केन्द्रीय प्रतिबद्धता पनि आइसकेको छ र हामीले यो सुनसरी क्षेत्रमा एकको प्रतिबद्धता पनि सार्वजनिक गरिसक्यौँ र धेरै कुरा आएको हुँदाखेरि हामीले गर्ने कुराहरू सबै आएको हुँदाखेरि अब यहाँहरूलाई थाहा छ, म हिजोदेखि यहाँहरू बिचमा इमान्दारितापूर्वक आफ्नो कामप्रति दृढ निश्चयका साथ ऊर्जाका साथ अगाडि हुने हुँदाखेरि हामीले सार्वजनिक गरेका प्रतिबद्धताप्रति म प्रतिबद्ध भएर कुनै निसङ्कोच रूपमा अगाडि बढ्ने यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। र भोलिको दिनमा तपाईँहरूलाई पनि थाहा छ, हामीले गर्ने कुराहरू नयाँ नयाँ इस्युहरू आउँदै जान्छन् भोलिका दिन, त्यो इस्युहरूलाई पनि सम्बोधन गर्न दृढतापूर्वक लाग्ने म तपाईँहरू बिचमा प्रतिबद्धता व्यक्त गर्दछु। र अहिले सबै कुराहरू आएको हुँदाखेरि केही कुराहरू यहाँ उठे, त्यो हाम्रो छुट भएको पनि हुनसक्छ र कतिपय स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार यो समन्वय गर्नुपर्ने कुराहरू हुन्छ। यसको लागि पनि मैले भनिरहेको कुरा हो, त्यो समन्वयको लागि म सधैँ दृढतापूर्वक लाग्ने यहाँहरू सबैलाई प्रतिबद्धता व्यक्त गर्छु। हस्, धन्यवाद।